नमस्कार। हामी एकीकृत योगा अन्तर्गत आज हामी भान्सामा प्रयोग हुने मसलाहरूको फाइदा बारेमा अध्ययन गर्दैछौँ। भान्सामा विभिन्न प्रकारका मसलाहरू प्रयोग हुन्छ। त्यसमध्ये मुख्य मुख्य मसलाहरूको परिचय र त्यसबाट हुने फाइदाहरूको बारेमा म भन्दैछु। पहिलो, नेवारीमा हलु भन्ने जुन बेसार। बेसार खाना पकाउँदा नभई नहुने मसला हो। बेसार भएन भने पकाएको खानाको रङ राम्रो देखिँदैन। बेसारलाई मसला बाहेक औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बेसारलाई घरेलु औषधिको रूपमा विभिन्न तरिकाबाट प्रयोग गर्न सकिन्छ। छालाको समस्याहरूमा बेसारको गाँठो घोटेर मलमको रूपमा लगाउन सकिन्छ। दम, खोकी आदि भएमा नुन, जिरा, बेसार, ज्वानो पकाएर चिया जस्तै पिउन सकिन्छ। घाउ चोटपटक लागेमा तेलमा मिसाएर मलम जस्तो लगाउन सकिन्छ। अनुहारमा चाया पोतो आएमा लेपन गर्ने बनाएर लगाउन सकिन्छ। अर्को नुन अथवा ची। नुन खानेकुरामा नभई नहुने वस्तु हो। नुन बिना खानेकुराको स्वाद निस्वाद हुन्छ। लड्दा, ठोकिँदा, मर्किँदा सुनीमा नुनलाई तताएर सेकाउन सकिन्छ। नेति एनिमा शङ्ख प्रक्षालन गर्दा पनि तातो पानीमा खुट्टा सेकाउँदा सिधे नुन हालेर गर्न सकिन्छ। नुनलाई कुनै पनि वस्तु छिटो डिस्पोजल गर्नको लागि प्रयोग गरिन्छ। नुन विभिन्न प्रकारको हुन्छ। सिधे नुन, आयो नुन, ढेका नुन, बेची, बिरे नुन। बिरे नुन पेटको वायु कम गर्न मनतातो पानीसँग बिरे नुन खान सकिन्छ। सलादमा बिरे नुन हालेर खाना स्वादिलो हुन्छ। हिङ, बिरे नुन, मरिच, टिमुर मिसाएर खाँदा पेटको वायु पनि जान्छ। जिरा। जिरा ज्वरो आएमा जिरा पकाएर रस पिउने। अरुचि भएमा जिरा भुटेर केही नुन मिसाएर धुलो चाट्दा अरुचि हट्छ। पेटमा बढेको बोसोहरू घटाउन मद्दत गर्छ। गाँठागुठीहरू बगाल्न मद्दत गर्छ। मले अथवा मरिच। पेट दुखेमा हिङ, बिरेनुन, मरिच मनतातो पानीसँग खान सकिन्छ। स्वर सुकेमा मरिच र मिश्री चुसिराख्नु पर्दछ। पालु अदुवा। जिउ दुख्ने भएमा तेलमा अदुवा झानेर तेल मालिस गर्न सकिन्छ। यो नव्यापिएको बाथ प्यारालाइसिस आदिमा उपयोग हुन्छ। पेटमा वायु बढेमा सुठो, पिप्ला, मरिच, बिरेनुन मिसाएर खाने। घाँटीको एलर्जी भएमा सुकाएको अदुवा सुठो चुसिराख्ने। खाना अरुचि भएमा अदुवाको चाना नुनमा मिलाएर चुस्ने, खानामा रुचि हुन्छ। इमु, ज्वानो। रुघाखोकी दम भएमा फुक्का ज्वानो चपाउने। पेटमा हावा भरिएमा ज्वानो, हिङ, बिरेनुन खान सकिन्छ। जिउमा चिलाउने एलर्जी हुने भएमा तेलमा ज्वानो झानेर तेल लगाउन सकिन्छ। हिङ। हिङ, बिरेनुन, मरिच पानीमा पकाएर खाँदा पेटको वायु बाहिर जान्छ। बाथको रोग भएमा तेलमा हिङ झानेर मालिस गर्न सकिन्छ। सिकम, तेल। तेल विभिन्न प्रकारका हुन्छ। तिलको तेल नसाको रोगहरूमा मालिस गर्न सकिन्छ। भाँचिएको मर्केकोमा तिलको तेलको मालिस गर्नु राम्रो हुन्छ। भुटेको तोरीको तेल मालिस गर्दा सुत्केरी हुँदा चिसो लागेको, रातो दाबडी आउने, जिउ दुख्ने, कम्मर दुख्ने आदि बिग्रेको सन्चो हुन्छ। तेलमा ज्वानो झानेर लगाउनाले एलर्जी रोगा निको हुन्छ। लाभा, लसुन। लसुनमा तेलमा दडाएर 1 देखि 2 थोपा कानमा हाल्दा कान बज्ने निको हुन्छ। पेट फुल्ने समस्याहरू भएमा 1 देखि 2 पोटी लसुन खाएर पानी पिउनाले पेट फुल्ने निको हुन्छ। सुठो, पिप्ला, मरिच, लसुन, नुन, हिङ मिसाएर खाउनाले जिउ कम्मर दुखेको निको हुन्छ। तेबु, टिमुर। खानामा बिगार परेमा टिमुर, बिरेनुन मनतातो पानीसँग खाने। टिमुर, जिरा, नुन, सुठो, मरिच मिसाएर मनतातो पानीसँग खाँदा जिउ दुख्ने, पोल्ने, वायु आदि निको हुन्छ। लौङ, ल्वाङ। दाँत दुखेमा ल्वाङ वा ल्वाङको तेल राख्न सकिन्छ। चिसो लागेर खोकी लागेमा ल्वाङ चुसिराख्न सकिन्छ। सुकुमेल। पिसाब पोल्ने, छाती पोल्ने भएमा सुकुमेल भिजाएर पानी पिउने। मुखको दुर्गन्ध घटाउन सुकुमेल चुसिराख्न सकिन्छ। दालचिनी। खोकी लागेमा दालचिनीको धुलो महमा मिसाएर चाट्ने। कोलेस्ट्रोल बढेमा दालचिनी पानीमा भिजाएर रस पिउने। दाँत दुखेमा दालचिनी तेल लगाउने। अलैँची। गर्मी भएमा अलैँची पानीमा भिजाएर रस पिउने। मुखको दुर्गन्ध हटाउन अलैँचीको गेडा चुसिराख्ने। रुघाखोकी लागेमा दालचिनी, अलैँची, सुठो, मरिच, पिप्ला पकाएर चिया जस्तै पिउने। पिप्ला। खोकी लागेमा पिप्ला आगोमा पोलेर चुसिराख्ने। दम भएमा पिप्लाको धुलो महमा मिसाएर चाट्ने सकिन्छ। घिउ। गाईको घिउ रुघाखोकी लागेमा कपुर मिसाएर छातीमा, पिठ्युमा दल्ने। नसा च्यापिने, बाथ, प्यारालाइसिस आदिमा गाईको घिउ मसाज गर्ने। नाकमा र नाभिमा गाईको घिउ लगाउन सकिन्छ। शङ्ख प्रक्षालनपछि गाईको घिउ आवश्यक मात्रामा खिचडीमा राखेर खान सकिन्छ।
कपुर। तेल वा घिउमा मिसाएर लगाउनाले रुघा खोकी सन्चो हुन्छ। यो भीमसेन कपुर हुन्, यो बाल्ने कपुर होइन। बाथ, नसा च्यापिएको आदिमा कपुरलाई घिउमा मिसाएर मसाज गर्ने। हल्ल, हर्रो। कब्जियत भएमा हर्रोको धुलो मनतातो पानीसँग खाने। खोकी लागेमा हर्रो पोलेर चुसिराख्ने। पेटको वायु भएमा हर्रो, बिरेनुन, हिङ, ज्वानो मनतातो पानीसँग खाने। बच्चाहरूको दिशा गोटा परेमा हर्रो घोटेर खुवाउने। बर्रो। खोकी लागेमा बर्रो चुसिराख्ने। कब्जियत भएमा हर्रो, बर्रो, अमलाको धुलो मनतातो पानीसँग खाने। यसलाई त्रिफला भनेर पनि भनिन्छ। हर्रो बर्रोको बियाको अङ्गारको धुलो मन्जन गर्नाले दाँत उज्यालो हुन्छ। आम्ब, अमला। खाना रुचि नभएमा अमलाको धुलो मनतातो पानीसँग खाने। कब्जियत भएमा हर्रो, बर्रो, अमलाको धुलो मनतातो पानीसँग खाने। पिसाब पोल्ने भएमा अमला पानी भिजाएर रस पिउने। झिकुचा, जिम्बु। रुघा खोकी लागेमा जिम्बु, ज्वानो बेसार पकाएर रस पिउने। साधारणतया जिम्बुको झोल खानाले चिसो लागेको निको हुन्छ। तेजपात। तेजपात मसलाको रूपमा प्रयोग गर्नुको साथै त्यसको डाँठ वा रुखको बोक्रा पनि मसला वा औषधिको रूपमा प्रयोग हुन्छ। तेजपात विशेष गरेर रुघा खोकी, दम, निमोनिया आदि हुँदा पानीमा पकाएर रस पिउन सकिन्छ। पेटमा हावा भरिने वायु भएमा तेजपात पानीमा भिजाएर रस पिउने। हातको औँला, पैताला, आँखा, पिसाब पोल्ने भएमा तेजपात पानीमा भिजाएर रस पिउने। 2 देखि 3 वटा तेजपात पानीमा भिजाएर वा पकाएर पिउन सकिन्छ। मेथी। मेथी भिजाएर पानी पिउँदा कब्जियत, प्रेसर, मधुमेहमा राम्रो गर्छ। भिजाएको मेथी 2 वा 3 चम्चा दैनिक खाँदा कब्जियत निको हुन्छ। मेथीको धुलो लेप बनाएर कपालमा लाउँदा चाया पोतो दागहरू हट्छ। मेथीको धुलो मुहारमा लेप लगाउँदा डन्डीफोर पनि निको हुन्छ। अन्य मसलाहरूमा खुर्सानी, कागती, हाम्रो भान्सामा पाइने जडीबुटीहरू विभिन्न छन् र ती जडीबुटीहरू यो सुझावको रूपमा गरिएको छ। यो औषधिहरू, यो जडीबुटीलाई औषधिको रूपमा हामीले प्रयोगमा ल्याउन सकिन्छ। यसलाई विभिन्न किसिमका रोगहरूमा शरीरको प्रकृति अनुसार कसैलाई कुन मिल्न सक्छ, कसैलाई कुन मिल्न सक्छ। यो शरीरको प्रकृति अनुसार आफूलाई उपयुक्त भयो भनेदेखि यसलाई प्रयोग गर्न सकिन्छ। एकजनालाई ठिक हुने औषधिले अर्कोलाई ठिक नहुन पनि सक्छ। मैले आजलाई यति नै जडीबुटीको बयान गरेँ। सबैलाई नमस्कार।